नेपालदेखि आउनुभएको बाजे रहेछ होइन, छोरा खोज्दै आउनुभएको थियो रहेछ। लालबजारमा कार्पेन्टर गर्थ्यो अरे, अनि अहिले चाहिँ छैन अरे, गेजिङमा छ भन्ने चाहिँ हामीलाई याद छ। उसलाई चाहिँ अब उहाँलाई चाहिँ याद छ अरे त्यहाँ यसो इन्फर्मेसन दिँदाखेरि। अनि उहाँ चाहिँ यसो बाटोमा आउनुहुँदै थियो, चक्कर लाग्दाखेरि देखेर चाहिँ हामी यता सिक्किम युनिभर्सिटीको हेल्थ सेन्टरबाट अलिकति सहयोग गऱ्यो, यता सुगर नापिदिएर हाम्रो म्यामहरूले है। अनि पैसा रुपियाँ थिएन रहेछ, हामीले सहयोग गरिदियो। अनि तपाईँको छोराको नाम चाहिँ के हो भनिदिनुहोस् त।
राहुल विश्वकर्मा।
राहुल विश्वकर्मा।
राहुल विश्वकर्मा।
कहाँ तपाईँको चाहिँ के सोचेर चाहिँ यता आउनुभएको थियो खास?
छोरालाई भेट्न आएँ।
हजुर।
अहिले 3 वर्ष नभेटेको। छोरालाई भेट्न आएँ।
ए, अनि पाउनु भएन तपाईँले?
पाएन।
अनि के माथि लाल बजार जाँदाखेरि तपाईँले त्यही के भन्यो त्यहाँको
उहाँको मान्छेहरूले भन्यो कता गेजिङ कि कता भन्यो, त्यसलाई त्यहाँ गएछ काममा, यहाँदेखि अलिक बढी पैसा पाउँछ, त्यहाँ गयो।
मान्छेहरूले?
उहाँको मालिक प्रदीप छेत्री, उहाँको मालिक छ यहाँको, यी लाल बजारको फर्निचर दोकानको। त्यो मालिक भन्यो कि गेजिङ गयो, तपाईँ गेजिङ जानुहोस् वहीँ पाउनुहुन्छ। म गेजिङ जानु सकेन, मेरो पैसै छैन, पैसा सक्यो। म भारू 3200 रुपियाँ बनाएर आएँ, 4000 नेपाली, 4300को पैसा मेरो सकिहाल्यो।
अनि तपाईँले चाहिँ उहाँको मालिककोबाट, छोराको मालिकबाट नम्बर पाउनु भएन?
पाएन।
ए, मालिकको नाम चाहिँ के अरे?
प्रदीप छेत्री।
प्रदीप छेत्री है। अनि उहाँ चाहिँ यस्तो हुनुहुँदो रहेछ, बैशाखी टेकेर है हिँड्नु हुँदो रहेछ। अनि तपाईँले जतिजना नि है यहाँ यो भिडियो हेर्नुहुँदैछ है, तपाईँहरूले यसो उहाँको छोरासम्म पुऱ्याइदिनुहोस्। छोराको नाम फेरि भनिदिनुहोस् त बाजे, छोराको नाम फेरि पनि भनिदिनुहोस्।
होइन, छोराको नाम राहुल विश्वकर्मा।
राहुल विश्वकर्मा है। भाइ हो कि दाजु हो, तपाईँ जहाँ पनि हुनुहुन्छ है, आफ्नो बाबा आउनुभएको थियो रहेछ नेपालदेखि है। अनि तपाईँले चाहिँ खोज्नुपर्छ, मालिकलाई यसो कल गरेर भनिदिनुहोस् है, तपाईँ गेजिङमा हुनुहुन्छ भने गेजिङको मान्छेहरूले नि प्लिज यो चाहिँ सेयर गरिदिनुहोस् है। Thank you.
अब यहाँ उयो गर्दै गर्दा हामी अलिक।
उहाँलाई चाहिँ हामीले है सिलगढी पठाइदिँदैछ है, यहाँदेखि यो गाडीमा। सो गाडी चाहिँ यो छ है नम्बर। ल नेपाल जानुहुँदैछ यता सिक्किममा छोरा नपाएर। छोराले देख्नुभयो भने चाहिँ यसो राम्ररी गरिदिनुहोस् है।